2, yes sir. Number 3, yes sir. Number 4, yes sir. Number 5, yes sir. Number 6, yes sir. र अब हामी साइन ल्याङ्ग्वेजमा A B C D E F H I J. Excuse me, एकैछिन ल। हजुर के भन्नुभएको भन्नुहोस् न। तपाईँहरू मेरो नानी तपाईँको स्कुलमा राख्न चाहन्छु, कति क्लास पढेको छ? ऊ डेफ हो? ओ आउनुहोस् न त। अन्त यति बेला चाहिँ यहाँनिर चाहिँ सानो एक्जामिनेसन हुन्छ, जुन चाहिँ नानीलाई टेस्ट गरिन्छ कि उसले कति जान्दछ भनेर।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
र म अहिले क्लासमा मजाले पढेर अहिले 12 पास गरेर मैले मेरोमा एउटा सर्टिफिकेट छ। अनि मैले के गरेँ भन्दा म दिल्ली गएर साइन ल्याङ्ग्वेज ISL को साइन ल्याङ्ग्वेज सिकेर, इन्डियन साइन ल्याङ्ग्वेज मैले सिकेर आफ्टर 2 इयर्स मैले सकेर एज अ टिचर मैले सर्टिफिकेट पाएको छु। अहिले म दार्जिलिङमा काम गरिरहेको छु। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा म गएँ, कामहरू पाउन साह्रो थियो र अहिले म यहाँ दार्जिलिङमा आएर काम गरिरहेको छु एज अ टिचर। नानीहरूलाई सिकाइरहेको छु Nepali, maths, English, sign language, different different सब्जेक्टहरूमा मैले सिकाइरहेको छु र बिस्तारै बिस्तारै नानीहरू पनि इम्प्रुभमेन्ट हुँदै जाँदैछ। अब क्लास 10 सकेपछि सबैले डेफहरू धेरैहरू छन्, काम गर्न निकै गाह्रो छ। अहिले के।
नमस्कार, सर्वप्रथम मेरो नाम सोनम डोमा भुटिया, म district mass education extension officer Darjeeling. र यो आजको यो हाम्रो 3 डिसेम्बरमा जुन चाहिँ अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस हामीले के अरे मनाउन गइरहेको छौँ र यो चाहिँ हाम्रो जीटीएमा नै यसपालि हाम्रो जीटीएको तत्त्वावधानमा हामीले यसपालि सेलिब्रेट गरिरहेको छौँ है। अनि यो चाहिँ प्रत्येक साल हाम्रो 3 डिसेम्बरमा सेलिब्रेट गर्दै आउँछ र यसमा चाहिँ हामीले जति पनि हाम्रो विकलाङ्ग उयोहरू हुनुहुन्छ है, उहाँहरूको हामीले यसपालिको थिम चाहिँ के छ भन्दा उहाँहरूको चाहिँ सक्षमतालाई चाहिँ जान्नुहोस् र उहाँहरूको असक्षमतालाई नहेरेर उहाँहरूको सक्षमतालाई चाहिँ जान्नुपर्छ भन्ने हाम्रो मेन थिम लिएर चाहिँ है आजको यो हाम्रो अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस हामी मनाइरहेको छौँ है। अनि यो चाहिँ हाम्रो district mass education and extension अफिसको अन्डरमा, जीटीएको अन्डरमा हाम्रो 3टा स्कुलहरू लिएर हामी मनाइरहेको छौँ र यसमा चाहिँ हाम्रो स्पेसल स्कुलहरू छ है, दुईटा स्पेसल स्कुल छ अनि एउटा चाहिँ हाम्रो NC Goenka institute of welfare home भनेर भन्छ है। अनि त्यो चाहिँ हाम्रो एउटा राम्रै नानीहरूको लागि एउटा स्कुल हो, जहाँ चाहिँ होममा जहाँ चाहिँ नानीहरू पढ्ने सुविधाहरू छ है, बसेर पढ्ने। अनि यो दुईटा स्कुल चाहिँ एउटा चाहिँ छ दार्जिलिङ होप स्प्यास्टिक्स अनि अर्को चाहिँ छ the Salvation Army Home and Deaf भन्ने स्कुल। अनि यो स्कुलमा चाहिँ साल्भेसन आर्मी चाहिँ स्पेसली एचआई जति चाहिँ जसले चाहिँ कान, जसले चाहिँ सुन्नु सक्दैन, बोल्नु सक्दैन, त्यहाँ चाहिँ त्यस्तो नानीहरूको पढाइने कार्यक्रमहरू गरिन्छ है। त्यहाँ चाहिँ उहाँहरूको लागि त्यो स्पेसल स्कुल हो। अनि त्यसै गरेर होप स्प्यास्टिक जो दार्जिलिङ यो लालढिकीको त्यहाँ छ। अनि यहाँ चाहिँ हाम्रो स्पेसल नानीहरू जो हुनुहुन्छ है, यहाँ चाहिँ मल्टी क्याटेगोरीको नानीहरूलाई यहाँ हामीले पढाउने सुविधाहरू जीटीएको मार्फत भइरहेको छ है। अनि यो होप स्पेसिफिक चाहिँ तपाईँको एउटा रेकग्नाइज मात्रै हाम्रो डिपार्टमेन्टबाट रेकग्नाइज हो भने यो एनसी गोइङ्का अनि यो हाम्रो साल्भेसन आर्मी चाहिँ हाम्रो मास एजुकेसन अन्डरमा र स्पोन्सर अनि यो स्टेट वेलफेयर होम हो। अनि आजको यो हाम्रो मेन अन्तर्राष्ट्रिय यो जुन चाहिँ विकलाङ्ग दिवस मनाउनुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिले हाम्रो धेरै नै यस्ता विकलाङ्ग, अब विकलाङ्ग त भन्नु भएन है, हाम्रो स्पेसल जति पनि हाम्रो नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के भन्छ प्रोत्साहन दिनुपर्छ है। उहाँहरूको एबिलिटीलाई हेरेर है उहाँहरूलाई हामीले अँगालेर सँगै लिएर हिँडेर जानुपर्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ हामीले यस्तो फिल गराउनुपर्छ कि उहाँहरू पनि हामीभन्दा धेरै नै सक्षम छ र त्यही कुरालाई नै आज हामीले उयो गरेर त्यसलाई नै हामीले मेन उद्देश्य राखेर नानीहरूलाई र साथसाथै हाम्रो जति पनि यहाँको जनताहरू छ उहाँहरूलाई जनाउन चाहन्छु कि अन्तर्राष्ट्रिय विकलाङ्ग दिवसमा चाहिँ हामीहरूले खालि त्यो विकलाङ्ग नानीहरूलाई माने जति पनि स्पेसल नानीहरू छ उहाँहरूलाई लिएर मात्रै नगरेर यसै हामी सबैमा मानिस जातिमा हामी सबैमा नै एउटा एउटा हाम्रो हामी सबैमा एउटा विकलाङ्ग मानसिकताहरू छ र त्यसलाई हटाएर चाहिँ अब हामी सबैजना जति पनि हाम्रो यहाँ नानीहरू छ है, आज हामीले जुन चाहिँ मनाउने मेन ध्येय नै अब हामीले चाहिँ सबैलाई नै एक मुष्ट, सबैलाई नै हामी सबलङ्ग सर हेरेर यी सबलङ्ग सर हेरेर हामीले चाहिँ यी नानीहरूलाई लिएर है, अनि जुन चाहिँ यो यस सालको थिम छ उहाँहरूको सबलाङ्गतालाई चाहिँ हामीले बुझिदिनु पर्यो र उहाँहरूको न कि उहाँहरूको असक्षमतालाई बुझ्नु है। र यसैले म यही जानकारी गराउन चाहन्छु कि हामी सबैले उहाँहरूलाई मेन स्ट्रिममा लिएर आउनुपर्छ है र उहाँहरूलाई हामीले उहाँहरूलाई मेन स्ट्रिममा लिएर आउनु पर्यो है, अनि उहाँलाई पनि समान भए अधिकार दिनुको लागि र यही मेन ध्येय राखेर नै हामीले जीटीए अन्डरमा है यो पालि सर्वप्रथम नै हामीले दार्जिलिङमा अन्तर्राष्ट्रिय विकलाङ्ग दिवस 2025 मनाएका छौँ।
के के प्रोग्रामहरू राख्नुभएको छ नानीहरूलाई लिएर?
अनि स्पेसल यहाँनिर चाहिँ हाम्रो नानीहरूले उहाँहरूले आज है यसमा यो कसैले हाम्रो स्पेसल नानीहरूले उहाँहरूले गीत गाउनुहुनेछ, उहाँले कसैले नृत्य गर्नुहुनेछ। उहाँहरू यति साह्रो स्पेसल छ कि उहाँहरूले हामीभन्दा उहाँहरू यति साह्रो स्पेसल छ। अहिले तपाईँले त्यो कार्यक्रमहरूलाई हेरेर पनि बुझिदिनुहुन्छ। उहाँहरूले एउटा आज हाम्रो फर्स्ट डे प्रोग्राम के थियो भन्दा र्याली थियो, स्कुलबाट तलबाट र्याली गरेर आएर यहाँ उयो गरेर समापन गरेर यहाँनिर एउटा हाम्रो सानो प्रोग्रामको व्यवस्था गरेको छौँ र यो प्रोग्राममा चाहिँ हाम्रो नानीहरूबाटै नाच गान है, अनि हाम्रो एकजना सरले किन चाहिँ हामीले यो विकलाङ्ग दिवस मनाउँछ त्यसको विषयमा एउटा छोटो जानकारी दिनुहुन्छ है। अनि यतिमा नै हाम्रो चाहिँ कार्यक्रमको अन्त हुनेछ।
गेस्टहरू को को बोलाउनु भएको?
र आजको यसमा हाम्रो गेस्टमा चाहिँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो डिपार्टमेन्टकै MOD member on duty Shrimati Binita Khambu madam, अनि हाम्रो एक्जिक्युटिभ डाइरेक्टर मास एजुकेसनका श्री भास्कर मोक्तान सर, अनि हाम्रो power Bimal Pradhan superintendent engineer GTA, Uday Rai executive engineer power department है, अनि हाम्रो स्कुलको टिचर्सहरू हुनुहुन्छ एनसी गोइङ्काको अनि साल्भेसन अनि होप स्पेस्टिकको।
छ। तपाईँको नानी स्कुल जान्छ, तपाईँको नानी अरे डेफ स्कुल छ, त्यो त मलाई थाहा भएन त, हामी सघाउँछौँ नि तपाईँलाई। तपाईँको नानीलाई एकछिन बोलाउनुहोस्, एकैछिन पर्खिँदै गर्नुहोस् ल, म बोलाइकन आउँछु। मेरो नानी हो। ओ तपाईँ स्कुल पढेको छैन? पढेको छैन त मेरो नानी त, ऊ डेफ हो त। दार्जिलिङमा पनि स्कुल छ त, पुरा नानीहरू छ। अरे त्यहाँनिर छ, मलाई त थाहा थिएन त। तपाईँलाई हामी गाइड गरिकन लान्छौँ नि। हुन्छ, thank you. उसको नाम चाहिँ के हो? साहिल हो उसको नाम। अन्त उसको उमेर कति हो? उसको उमेर 7 वर्ष हो। तपाईँको हस्बेन्ड चाहिँ के काम गर्छ? मेरो त फार्मर हो, भर्खरै आफ्नो श्रीमान जङ्गलबाट घाँस काटेर ल्याइकन आइरहेको छ। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, उहाँहरू चाहिँ नर्सहरू हुनुहुने रहेछ। तपाईँको नानी स्कुल गएको छैन? गएको छैन त। तपाईँको नानीलाई डेफ स्कुलमा हाल्नुभयो भने राम्रो हुन्छ। म पनि हाल्न चाहन्छु।
भोलि हामी सबैजना जाउँ न ल परिवारसँग नै। कहाँनिर छ त्यो Salvation Army School for the Deaf गान्धीग्राममा छ। तपाईँले त्यहाँनिर हाल्यो भने, त्यो स्कुलमा हाल्यो भने अझै राम्रो भएर जान्छ, अझै बेटर भएर जान्छ। त्यहाँनिर के सिकाउँछ? त्यहाँनिर साइन ल्याङ्ग्वेजमा सबै कुरो सिकाउँछ। ओ, उसले साइन ल्याङ्ग्वेज सिक्नु सकिन्छ र भोलि हामी परिवार सबैजना जान्छौँ। बाई बाई रहेको छु, थाहा छ? लु किताबहरू खोल्नुहोस्। ल अब हामी सुरुवात गर्दछौँ। तपाईँहरूलाई के सिकाउन चाहन्छु भन्दा, जब कोरोनाको समयमा कुन सालमा भएको थियो तपाईँहरूलाई थाहा छ? म भन्न चाहन्छु सर, 2022मा 20मा कोरोना स्टार्ट भएको थियो। अनि आफ्टर 3 इयर्स सबै बन्द भएर फेरि लाइफ चलिरहेको छ। 222देखिको सल्भ भएको छ। अनि अहिले खुलेर सबैजना लाइफ राम्ररी चलाइरहेको छ। वाह, कति राम्रो भन्यो। Thank you. लु बेल लाग्यो त। र उहाँ एज अ सानोदेखिको एउटा गाउँघरमा पढेर नयाँ जीवन नयाँ लाइफ बिताइरहेकोमा अहिले उसले धेरै राम्रो काम गरेको छ। He himself is a deaf person. ऊ आफै एउटा डेफ पर्सन भएको कारणले गर्दाखेरि अहिले स्कुलमा as a sign language teacher ऊ अपोइन्ट भइरहेको छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।